You have mastered in arthroscopy. So what is this arthroscopy exactly? I mean, how do you, in a simple words, how do you explain to me? Right?
Okay. So arthroscopy भन्ने जुन वर्ड छ, त्यसैमा हाम्रो मेडिकलको प्रायः जसो टर्ममै त्यसको एक्सप्लेनेसन हुन्छ क्या। आर्थ्रोस भनेको जोइन्ट, स्कोपी भनेको to look into. So arthroscopy भनेको चाहिँ जोइन्टभित्र हेर्ने तरिका। जसो मैले मेरो पेसेन्टहरूलाई इक्जाम्पल कसरी दिन्छु भन्दा, it's also called keyhole surgery. Keyhole भनेको हाम्रो चाबी घुसाउने जुन प्वाल हुन्छ नि, त्यहाँबाट हामीले यसो आँखा छिराएर हेऱ्यो भने के हुन्छ, भित्रको वाइडर लुक देख्न सकिन्छ नि। सो हाम्रो जोइन्टभित्र अथवा कहीँ जोइन्टभित्र कहीँ हेर्न पऱ्यो भने पनि, शरीरको कुनै भागमा हेर्न पऱ्यो भने नि, जहिले पनि ठुलो घाउ बनाएर ह्वाङ्गै खोलेर हेर्नुपर्ने, जस्तो हाम्रो ब्यागलाई चेन खोलेर पुरै खोलेर ह्वाङ्ग पुरै भित्र हेर्न पनि सकिन्छ। एउटा कुनै सामान युज गरेर, टेलिस्कोप युज गरेर यताउता भित्र पनि हेर्न सकिन्छ नि, सानो प्वाल बनाएर। एक्ज्याक्टली आर्थ्रोस्कोपी अथवा ल्याप्रोस्कोपी सर्जरीमा भने त्यसमा त्यही नै हुन्छ, जसमा चाहिँ हामी के गर्छौँ, सानो हाम्रो लोकेसनहरू हुन्छ नि, त्यो लोकेसनहरूमा सानो सानो प्वालहरू बनाउँछ। अनि प्वालमा हामी चाहिँ आर्थ्रोस्कोप भन्ने, it's telescope actually, त्यसमा चाहिँ भित्रको इमेजलाई त त्यसले जुम गराइदिन्छ। जुम गराइदिएपछि चाहिँ भित्रको सबै कुरा देखिन्छ। र आर्थ्रोस्कोपी भनेको चाहिँ सानो प्वाल बनाएर ठुलो सर्जरी गर्ने भनौँ। हामी मेनली जोइन्टमा हुने चाहिँ लिगामेन्टहरूको सर्जरी, मेनिस्कस भन्ने भित्र घुँडाभित्र हुने कुरकुरे हाड, सोल्डर फुस्किन्छ, त्यसलाई स्टेबलाइज गर्ने सर्जरी, त्यसपछि सोल्डरको रोटेटर कफ भन्ने हुन्छ, तिनीहरू च्यात्दाखेरि गर्ने सर्जरी। त्यो बाहेक आजकल आर्थ्रोस्कोपीको एकदम धेरै प्रोग्रेस भइसकेको छ, जसले चाहिँ हामी नर्भहरूको सर्जरी सुद्धा पनि आर्थ्रोस्कोपिकली गर्न सकिन्छ। सो मल्टिपल छ। आर्थ्रोस्कोपी भनेको यति बुझ्दा हुन्छ कि सानो प्वाल बनाएर ठुलो सर्जरी, पहिलेको जस्तो परम्परागत तरिकाले जस्तो ठुलो घाउ चिरेर गर्दाखेरि के हुन्छ भन्दा, जति शरीर भनेको जहाँ घाउ भयो त्यहाँ स्कार बनाउँछ। सो ठुलो घाउ भएपछि स्कार पनि बढी हुने, ब्लड लस पनि बढी हुने, रिकभरी पनि ढिलो हुने। त्यसरी नै अब त्यही चिजलाई चाहिँ सानो प्वाल बनाएर गर्ने टेक्निकलाई चाहिँ आर्थ्रोस्कोपी भन्छ।
Okay, just to elaborate तपाईँले जुन कुरा भन्नुभयो, so arthroscopy in a very small incisionले एउटा, if I remember, 1 centimeter or maybe less than that, त्यसले गर्दाखेरि we look into the joints which otherwise will take a longer incisions to have a look. Okay. अनि त्यसमा चाहिँ it can be a diagnostic, also a therapeutic when you do a surgery.
Yeah, it started as that actually.
Therapeutic, okay.
Started arthroscopy भनेको चाहिँ सुरुमा चाहिँ डायग्नोस्टिक, डायग्नोसिस गर्ने, जसरी हामी सिटी स्क्यान, एमआरआई, एक्सरे गराउँछौँ नि, रोग पत्ता लगाउन, त्यसरी सुरु भएको थियो। तर मोडर्न डेमा I think there is no more role of any diagnostic arthroscopy.
I see.
When you plan arthroscopy, you should have some diagnosis in your hand. त्यो नभइकन diagnostic arthroscopy, it's very very rare, किनभने हामीसँग यति धेरै एडभान्स इन्भेस्टिगेसन मोडालिटिजहरू छन् आजकल। सिटी स्क्यान भन्यो, एमआरआई भन्यो, मान्छेको बडीलाई अगाडिबाट, साइडबाट, यताबाट काटेरै हेर्नु मिल्छ भने मतलब त्यस्तो इमेजिङभरि आइसकेपछि चाहिँ अहिले पनि त्यो इन्भेजिभ अपरेसन नै गर्नुपर्ने खालेलाई डायग्नोसिस मात्र गर्न चाहिँ आजकल चाहिँ गरिँदैन। सो आजकल चाहिँ थेराप्युटिक आर्थ्रोस्कोपी नै हुन्छ almost all.
Okay.
Search Podcast Bhaktapur on YouTube and subscribe.